Welcome back to my channel JH सर्भिसमा तपाईँलाई स्वागत छ एकदम होइन। आज म बिहान छिटो निक्लिरहेको छु, अब यहाँ थोरै कलेजतिर गएको त्यो जाने काम पऱ्यो, त्यही भएर चाहिँ म निक्लिन लागेको अहिले। त्यही हो, अब यहाँ पहिला साइकल निकाल्नुपर्छ अनि त्यहाँबाट म निक्लिहाल्छु होइन। साइकल बरु मैले कता राखेको हो, त्यही हो। आज म यताउता जान्छु होइन, यताउताको भ्लग आइहाल्छ, सधैँ भ्लग आइरहेको, राम्रोसँग हेरिदिनु ल। ल अब एकचोटि भ्लगमै भेट्छु है म। ल निक्लेको अब म चाहिँ यहाँबाट छिटो छिटो अनि आएर साइकल पनि बनाउनु पर्छ क्या थोरै, यसको अगाडिको त्यो निकालिदिनु पऱ्यो यार। लास्ट झ्याउ गरिदियो क्या मलाई यसले, त्यो चिज चेन अड्केर यस्तो बिजोग भयो कि होइन। मैले त्यो अस्ति सामान नभएर निकालेको थिएन कि, अनि अझ चाहिँ सामान भएको बेलामा निकालिदिउँ भन्ने कुरा आयो कि, कुरा भन्नाले निकाल्नै पर्ने छ यसलाई, म नभ्याएर ननिकालेको अस्तितिर चाहिँ अब चाहिँ निकाल्नै पर्ने हुन्छ यो मुद्दालाई चाहिँ। त्यही हो, अहिले म गएकोतिर गएको थियो त्यो कामको लागि भनेर, ठाउँ हेर्दा भनेर आज निक्लेको होइन। अनि एक महिना भइसक्यो कि त्यो गएकोले घाम लगाइदिन्छ भनेको, घाम मुजीहरूले कुरा गर्छ म्यासहरू पछाडि सार्दै। अनि आज बोलाएको थिएँ कि त्यो गइदिउँ भनेर भयो कि, अझ फाइनल हुनु पऱ्यो नि त कुरा, भयो भने भयो, भएन म आफै खोज्छु भनेर म त्यस्तो भनेर निक्लिदिएको हो। ल त्यसो यहाँ आफूले खोजिने काम त पाइन्छ कि, उही राँडी भने यस्तै हुन्छ कि, रिस उठ्छ बेला बेला, हात कालो जहिले हात कालो बनाउने मेरो यार, त्यस्तै भयो त मासला टाइमै छैन कि थोरै पनि। खुलो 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 खुलेको फुत्किहाल्छ कि यस्तैमा हो कि साइकल एकछिन फुत्किरहने कि, हतार भएको बेला मात्रै काम लाग्छ हुन्छ, अरू बेला त भन्दा फेरि यस्तो झ्याउ लाग्छ कि। आज सामान पनि के हाल्यो के हाल्यो थाहै भएन यार, पर्स हाल्नु पऱ्यो त्यही त, पर्स हालेको छु, पर्स चाहिँ हालेको जस्तो लाग्यो मैले, हालेँ हालेँ त्यही हो। ल होइन यस्तै छु, थाकेँ म, अघि निक्लिनु पर्ने, आधा घन्टा पुग्न त पुग्छु तर उयो चाहिँ हुँदैन अलिकति। त्यही हो, यसो गाडी यहाँनिर छ आज। म रोडमा कुदिरहेको छैन, कुद्नै पर्छ रोडमा किनकि ढिलो भइसक्यो अरे। यस्तो त्यो अङ्गल जस्तै कुरेर साइडमा यस्तो रोक्नुपर्छ, अनि अहिले पुरा गाडीको लेनमा क्या, बल्ल खुलेपछि मात्रै खतरा कुदाउँछ यिनीहरू साइकल, इन्ट्रेस्टेड हुन्छ रहेछहरू, यत्रो टायर हुन्छ यार साइकलमा हिँड्नु कि सब एसेसरी किने हुन्छ यिनीहरूले, सेफ्टी अप्नाएर साइक्लिङ गरे हुन्छ। कस्तो कुदाउँछ अरे साइकल कुदाएको हेर्नुपर्छ यिनीहरूले, खतरा कुदाउँछ साइकल यिनीहरूले। एकैछिन है कि खतरा कुद्छ कि, एकछिन होइन, एकछिन त बिस्तारै कुदे जस्तो लाग्छ, त्यहाँबाट त तुफान हो अङ्कल चाहिँ त। यस्तोमा एकदम आनन्द आउँछ कि साइकल पनि आनन्द कुद्छ कि, ट्याक्रै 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 कराएर आम्मा कसम के कुरा गर्ने होइन। टायर चाहिँ लास्ट सानो हुन्छ यिनीहरूको, रेड लाइन पऱ्यो नि त फेरि यस्तै हुन्छ है जहिले, त्यहाँ उता खुल्छ जस्तो, खुल्यो खुल्यो गएको खुल्यो खुल्यो खुल्यो, दामी दामी अङ्कल चाहिँ दामी बाइक साइकल त्यहाँ। हामीले त खतरा खुट्टा हेर्नु न, आम्मा खुट्टा हेर्नुपर्छ, कस्तो छिपेको हुन्छ यिनीहरू खुट्टा। ए ठ्याक्कै थाहा पाउँछ यिनीहरूले जाम कता के पर्छ भनेको त। रेड लाइट छ नि त्यहाँ, त्यसलाई बिस्तारै जान्छ यहाँबाट फेरि यस्तै हुन्छ कि जहिले। मासु खुल्यो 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 खुल्यो। हो ट्याक्सी रिक्सा नि नेपालको त। मान्छे गियर टाइटमा कुदाउन मन पराउँछ क्या धेरै जस्तोले।
गियर पनि मिलाउनु पर्ने भयो यार। त्यही हो, यस्तै छ होइन। हावाले आवाज त केही पनि सुनेको छैन होला, हावा खतरा आइरहेको क्या, पहेँलो बोल्यो त यार, साथै बोल्यो त यार अहिले त। त्यही हो, अब कलेज चाहिँ 2 किलोमिटर टाढो छ यहाँबाट, जानु पऱ्यो। एकछिनको लागि गियर बनाउनु पर्ने छ क्या। उफ, लास्ट थाक्यो यार, हट पुरो थाक्छ नि मासु। चेन त चलाउनु एकचोटि त फुत्किहाल्छ कि फेरि यस्तो भनिदिन्छ कि। हौ यहाँबाट चाहिँ फुत्किँदैन फेरि। ओइ छोडे छोडे चेप्दै लामोलाहरू काल्न आएको थियो, यस्तो बाइकले भँगेर चेप्दा जस्तै हो फेरि। है मेरो पिलो साइकल भन्दा यार। ल अब कलेज आइपुग्नु लाग्यो, त्यही हो भन्नु के गर्नु छैन। अब कि त म फर्किने बेला बनाउँछु भिडियो चाहिँ, जाने बेलामा। बाटोहरू यस्तो छ, राम्रो छ, जे होस् बाटोहरू चाहिँ it's good, एकदम राम्रो छ बाटो चाहिँ। गाइज म चाहिँ अहिले यता साथीको रुममा गएको थिएँ एकछिन, त्यहाँबाट निक्लिहालेको। मास ल अझ त्यत्रो बसेँ त्यहाँ, कामै लागेन। अझै एक दुई दिन रोक भने यार, दिमाग खराब गर्थ्यो हाम्रो त, म त दिमाग खराब भएर। त्यही हो, अब काम आफै खोज्नु नि पर्छ, सबै दिउँसो काम मात्रै हुने भयो, एउटा बेलुका काम नै खोज्नु पर्ला, भन्नु पर्ला अब दाइहरूलाई यसो होइन। त्यही हो, अहिले चाहिँ म ट्याक्क अब दाइसो जान्छु, दाइसोमा एउटा हमर किन्नु छ, हमर किनेर चाहिँ म उता निक्लिहाल्छु त्यहाँबाट चाहिँ। अनि भोलि एकछिन साइकल बनाउनु पर्ने छ फेरि, अस्ति चाहिँ एउटा सामान निकालेको थिएन क्या मैले, लास्ट भयो क्या, त्यो निकालिदिनु पर्ने छ। त्यही हो, यहाँबाट दाइसो जाऊँ अनि भोक लाग्छ, खाजा चाहिँ खान्छु घर गएर, खाजा बनाएर खानु पऱ्यो, घर जानु पऱ्यो होइन। ए यतातिरको बाटोहरू यस्तो छ, हावा खतरा चलिरहेको, चिसो फिल भइरहेको। गाइस होइन, यता भौतारिँदैछु म, च्यास च्यास गर्छ त किन हो, के भन्ने यस्तै छ, चाँडै पर्खनु पर्दैन। त्यही हो, दिनहरू यस्तरी नै बितिरह। गएको चाहिँ यता कता थियो यार, बिर्सेँ मैले त, गएको नै बिर्सेँ कि। ल नागोया जानुपर्ने छ म चाहिँ यार, अझै टाढा हो कति हो, अझ निकै तल पो हो यार। भर्खरै यहाँ अस्ति हामी एउटा फर्किया हो, हुन चाहिँ फर्किनु चाहिँ, तर पनि अझै टाढा छ कि ठाउँ चाहिँ। त्यही होस्, ठिकै छ भनौँ होइन, केही छैन। काम पनि यस्तै भएर म चाहिँ 2 महिना हुन्छ अब त यार, थेट काम पाउन गाह्रो यहाँ, न भाषा आउँछ न के आउँछ है, दुःख छ कि ठाउँमा। भाषा आयो भने त दुःख छैन होइन, भाषा आएन भने त यस्तो दुःख पाउँछ कि कुकुरले नपाउनु दुःख पाउँछ क्या मा गाह्रो छ। ल अब तल गएर भेट्छु, तल गएर हेरिदिउँ कता पुग्छ। स्टेसन त पुग्नु पर्ने हो खै, नो अनि थाहा भएन नि त्यो चाहिँ। नेपाली पसल पनि रहेछ यहाँ त, गाइस नेपाली सप पनि रहेछ यो। ओइ निमो त म त लास्ट हामी खाना आएको। आइपुग्यो नि, आइपुग्यो जस्तो लागेर क्या। हाई हाई गरिम भयो यार, लास्टै भयो यार। आउनु त आयो गाइस, कता आयो कता आयो म त यार, अन्धाधुन्दा भयो त। ल म नागै जानु ला कसरी, नागैको त्यो त्यहाँ छ है, एक्ज्याक्ट कता हो थाहा भएन। खै तेरिका बाटा हरायो यता छ त यार, म त यहाँको नि रहेछ यार, कता यहाँको नि थाहै छैन मलाई, मै कता पुग्यो मलाई थाहा छैन। यहाँको नि स्याको नि छोड्यो, सिधै सिधै तल तल जाऊँ। नागोयाको मेन बस स्टप कता भेट्छ, त्यहीँबाट छिर्नुपर्छ म चाहिँ है। सो यस्तै छ है जापानको हालत, काम छैन होइन। अब अस्ति आएको जस्तो लाग्थ्यो म त हेर्दा यार,